यो चाहिँ जया पासार राया पुसाद तुम्पुवान जया एसडिएन बिएसडी भन्छ। यहाँ सानी आइसकेको छ। हाई सानी, घुम्ने होइन त अब? आज चाहिँ हामी दुवैले जिन्स लाएर आएको होइन, माथिबाट चन्डुमन्डु भएर आएको हो। ओके, यहाँ सुरुमा चाहिँ ग्रोसरी छ साथीहरू। म ग्रोसरीमा नगइकन सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई माथिल्लो तलामा लैजान्छु है त। सानी चाहिँ लिफ्टमा गइसकेको छ, अब म पनि जान्छु। यहाँ चाहिँ आउटफिट फर अल देख्न सक्नुहुन्छ तपाईँहरूले। छोरा मान्छे अनि त्यसपछि छोरी मान्छे सबैको लागि छ। यहाँ चाहिँ निकै अरू ठाउँभन्दा निकै सस्तो कपडाहरू पनि पाइन्छ साथीहरू। यहाँ जेन्ट्सहरूको लागि, लेडिजहरूको लागि, स्पेसल्ली धेरै जसो चाहिँ यहाँ लेडिजहरूको लागि पाइन्छ लेडिज वेयरहरू धेरैभन्दा धेरै। सानीले हेर्दैछ। के किन्न आयो सानी? के किन्ने हो?
जे राम्रो लाग्छ त्यो टिपेर कुद्ने हो।
हो, टिपेर कुद्नु तिर्नु पर्दैन। यहाँ त सस्तो मात्रै भनेको फ्रीमा पनि हो।
टिपेर कुद्ने हो त, पैसा नदिने, पैसा छैन।
ओके, लेडिजको लागि सर्टहरू, लेडिज ब्लाउजहरू छ 13.99 अनि त्यसपछि 17.99सम्मको रेन्जको। यहाँ चाहिँ यस्तो पावरवाले चस्माहरू पनि यसो राखेको हुन्छ क्या साथीहरू। म पनि अब आँखा अलिकति कमजोर छ मेरो, त्यही भएर मेरो चस्मा छन त छ, तर चस्माको पावर अलिकति बढाउनु पर्ने भएको छ। यहाँबाट अफिसमा, स्पेसली अफिसमा काम गर्नको लागि चाहिँ एउटा चस्मा लानुपर्ने छ भनेर म खोज्दैछु। मलाई चाहिँ अहिले +1.5 को चाहिएको छ, तर मैले यहाँ 1.5 को देखिरहेको छुइनँ। हेरौँ छ कि छैन। सानीले पनि ट्राई गर्दैछ।
टाढासम्मको देख्छ हौ।
सानीको पनि अब अलिकति आँखा कमजोर छ नि त, उसको र मेरो
ए, यतिको पनि देख्छु म त, मिडल देख्दिनँ नि, यतिको देख्छु नि।
हो अहिले देख्छौ। यो चाहिँ +1 हो होइन, तिमीलाई ठिक हुँदो रहेछ।
कहाँ रहेछ? कति रुपियाँको रहेछ हौ?
मेरो चाहिँ मसँग भएको चाहिँ 1 पोइन्ट +1 को हो नि त, यो चाहिँ 1.25 हो। यसले चाहिँ निकै राम्रो देखिन्छ है। यो चाहिँ हुने रहेछ मलाई, म यो लान्छु है। यसको चाहिँ कति छ भने $8 रहेछ, अनि यसको पनि $8 नै हो। यहाँ चाहिँ 9 रुपियाँ 99 अनि 17.99 को कपडाहरू छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर स्पोर्टी टी सर्टहरू। एउटा टी सर्ट किन्नु भनेको है, अलिक ठुलो क्या, फ्री साइजको। यो छ फ्री साइजको होइन, यो पनि राम्रै छ होइन, यो पनि राम्रै छ, यो पनि राम्रै छ। कुन कलर राम्रो छ सानी? यो ठिक छ होइन, म कालो मान्छेलाई अलिक उज्यालो। ओके, यसको कति रहेछ भने $13 रहेछ। हुन्छ, यो बोकौँ ल। ओके, यही लान्छु। यहाँ चाहिँ जेन्ट्सको लागि सर्टहरू फुल स्लिभमा, हाफ स्लिभमा होइन छ, 10% डिस्काउन्ट। मसँग अलरेडी छ यो खालको सर्ट। अहिले चाहिँ म तपाईँहरूलाई मात्रै देखाएको है साथीहरू, यो सर्ट चाहिँ म किन्दिनँ किन्न चाहिँ। यो चाहिँ मेन सेक्सन हो साथीहरू। यहाँ चाहिँ हाम्रो जेन्ट्सको लागि पाइन्छ यहाँनिर कपडाहरू। यहाँनिर सुटहरू पनि छ। को प्राइस कति रहेछ ल तपाईँहरू पनि हेर्नुहोस् त कति छ यहाँनिर। $86.99 Brunei dollar, $87 भन्दा हुन्छ। यहाँनिर प्रिन्टेड टी सर्टहरू पनि छ दामी दामी, 10% डिस्काउन्ट। यहाँ जिन्स आइटमहरू छ, जिन्सको प्यान्टहरू। सानी पर ज्याकेट हेर्दैछ।
कहिलेको लागि हेरेको छ नि
अलिक कसो घर जाँदा
घर जाँदाखेरि? हामी अब घर जाँदा त जाडो हुँदैन नि अस्तिको जस्तो, गर्मीयाममा पुग्छ हामी। यहाँ चाहिँ मसिनो मसिनो ब्यागहरू छ, विभिन्न प्रकारको ब्यागहरू पाउन सकिन्छ यहाँ चाहिँ। ह्याटहरू छ, ठुलो ब्यागहरू, ब्रिफकेसहरू, ह्यान्ड क्यारीहरू पाउन सकिन्छ यहाँ, ट्रली ब्यागहरू, क्याफहरू छ यहाँ। यहाँ छ किचन सेक्सन। यहाँ किचन सेक्सन, अब किचनमा आवश्यक पर्ने सामानहरू पाइन्छ यहाँनिर। म्युजिक सिस्टमहरू पनि छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। किड्स ब्यागहरू, स्कुल ब्यागहरू, अनि त्यसपछि स्टेसनरीको आइटमहरू छ यहाँ। सानीले चाहिँ एकदम त्यो एयर फायर किन्ने मन गरिरहेछ नि त। अनि त्यसपछि आज चाहिँ, आज लाने कि नलाने?
नलाने।
आज नलाने, अर्कोचोटि लाने। कति रहेछ यसको चाहिँ?
$79
89.90, $89.90 हो।
यो हो।
ए भनेपछि त्यसपछिको यो चाहिँ डिस्काउन्ट होला नि त।
79।
79.90 भनेको चाहिँ $80 रहेछ यो एयर फायरलाई। के को कपडाको ब्याग हो सानी? कपडाको ब्याग हो अनि
होइन, खै के को ब्याग हो, के को ब्याग हो? लुङ्गी जस्तो पनि देख्छु होइन।
हो, हेरौँ है।
कपडा होइन, कपडा हो।
ए कपडै हो। देखो त अर्को साइडमा कस्तो छ, बिरालो भएको राम्रै छ।
लान्छु एउटा।
लान्छौ? कतिको हो त्यो?
$6।
$6को। कुन चाहिँ लाने सानी?
तपाईँलाई सोध्दैछु त।
ओके, मैले चाहिँ यही लैजाऊ भन्छु, यही राम्रो लाग्यो मलाई चाहिँ, यही लैजाऊ है।
त्यसले
यो चाहिँ जुत्ता चप्पलको सेक्सन हो। यतातिर परिपरिका जुत्ता चप्पलहरू छालाको, प्लास्टिकको, रबरको सबै खालको पाइन्छ यहाँनिर।
तर राम्रो छैन।
पार्टी सुजहरू सानीले भन्दैछ तर खासै राम्रो छैन भन्दैछ। यहाँनिर लेडिजको आइटमहरू पाउँछ।
चिम्टी छ,
हेर्दैछ सानीले, के हेरेको?
चिम्टी लानु पऱ्यो के, कपाल झरेको छ कि केही।
लैजाऊ लैजाऊ। Terima kasih, thank you. अब चाहिँ हामी ग्रोसरीतिर जाँदैछौँ। यहाँ चाहिँ रेस्टुरेन्ट एरिया छ, तर करिब करिब अहिले खाली नै छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको ग्रोसरी एरिया एकदम ठुलो छ। सुकेको ड्राई मसरुम, अनि त्यसपछि फ्रुटहरू, फ्रुट सेक्सनबाट सुरु छ यहाँनिर।
के भनेको होला तपाईँले यो चिल्लो
यही भनेको कि मैले कति टल्किन्छ नि त होइन। अनि यो के रियल हो त साथीहरू, भन्नुहोस् ल, यो रियल हो त? यो यस्तो टल्केको चाहिँ रुखबाटै टिप्न सकिन्छ? कुन देशमा छ यस्तो? म चाहिँ अलिकति अनरियल लाग्यो। के अरे त्यो
सिन्की मुला, मुलाको सिन्की हो के?
सिन्कीहरू हो? ए मुला सिन्की न त, मुला सिन्की के को सिन्की त्यो चाहिँ?
तर यो चाहिँ मुलै होला, यो मुलै हो कि भन्छु।
मुलाकै होला, मुलाको सिन्की, सिन्कीहरू होइन। यो चाहिँ के हो, बटारेर बनाएको के को सागसँगैको हो?
यो सागसँगै छ क्या मुला।
ए सबै सिन्की है
बनाएन क्या, तर मुला मुला
हो। के लिन आँटेको?
केही पनि नलिने, तपाईँ होस् कि होस् भन्नुहुन्छ।
अनि त्यो पिँडालु लिनु खोज्छौ, यहाँको पिँडालु मिठै लाग्दैन मलाई,
ए सलाद लिने, सलाद
छैन यहाँ।
ऊ यहाँ छ नि,
ए ओके,
यो पनि सलादै हो नि त।
यहाँ चाहिँ मिट सेक्सन, मासु, यहाँनिर कुखुराहरू पुरा आइसमा डुबाएर राखेको छ, चिकन आइटमहरू। त्यस्तै गरेर यहाँ पनि चिकनकै आइटम छ आइसमा। अनि त्यसपछि यहाँ आयो अब फिस, सालमोन। यो चाहिँ सालमोन फिस हो। यो चाहिँ केजीको $14.50 पर्छ। अनि त्यसपछि यहाँनिर पुरै माछाहरू आइसमा राखिरहेछ। अनि सानीले मलाई देखाउँदैछ फेरि, के देखाउन आँटेको?
उयो जुङ्गे माछा त खाँदैन भन्नुहुन्छ त, उयो बेच्नु रहेछ त।
के माछा? जुङ्गे माछा?
हामी त
ए यो चाहिँ क्याटफिस हो नि त होइन, क्याटफिस हो। अनि यहाँ छ अर्को सी फुडहरू छ, यहाँ पनि छ। यहाँ सानीले मलाई बोलाउँदैछ, के भेटेछ कि यता, उसलाई मनपर्ने भेट्यो कि के भेट्यो यो फोर्जनमा, त्यही भएर के भेट्यो?
मन पर्ने मान्छे पनि तर गङ्गटा खान्थे, यस्तै यस्तै भनेको मैले गङ्गटा त्यो त कहिले कहिलेको रहेछ हेर्नु त।
गङ्गटा। ओ यो समौता गङ्गटा यहाँ हेर्नु त साथीहरू,
पुरानो भइसकेको छ नि, खानेकुरै छैन रहेछ सायद।
कत्रो छ ठुलो गङ्गटा। अनि यो गङ्गटा चाहिँ $55 रहेछ, $55.70 रहेछ। खतरा छ है, तर दुलो परिसकेको छ क्या, एकदम सुकिसकेको जस्तो है। गङ्गटाहरू पुरा पुरानो भइसकेको के, कत्रो ठुल्ठुलो होइन। वेट अनि 1200 ग्राम रहेछ यो, 1200 ग्राम, यो पनि 1266 ग्राम छ यो। आमामा कत्रो कत्रो हौ गङ्गटा। लब्स्टर, यो एउटा लब्स्टरको जम्मा $21.58, यो चाहिँ 372 ग्राम रहेछ, महँगो छ। के छ? आइसक्रिम
मकै काट्ने भनेको के हो?
खै?
मकै नै हुन्छ त्यहाँ त।
ए मकैको आइसक्रिम हो यो। ओके, म खाँदिनँ, तिमीलाई पनि खान दिँदिनँ। जाने होइन अब? अब अर्को मलमा जाने होइन?
यस।
ओके, अब चाहिँ हामी त्यो जया कम्प्लेक्सबाट निस्केर गादोङको मेन मलतिर जाँदैछौँ। सानी भित्ता भित्तामा हिँड्दैछ घाम छलेर, घाम लागिरहेको छ नि त एकदमै। अब यो चाहिँ गादोङको मल हो, मेन एकदमै ठुलो सपिङ कम्प्लेक्स हो साथीहरू। यतातिर पनि छन् त।
हो
चस्मा किन चाहियो र? आँखा देख्दैन र त्यतिकै? ल हिँड त। अब यहाँको चाहिँ फेरि खासियत हिँड हिँड यस्तो छ क्या, अब जेब्रा क्रसिङमा आउने बित्तिकै गाडीहरू चाहिँ रोकिदिइहाल्छ होइन, ठ्याक ठ्याकी। यहाँ चाहिँ कुनै खतरा छैन, पेडेस्ट्रियन अथवा चाहिँ पैदल यात्रीलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ नि त यहाँ।
यहाँको जाने त अनि कहाँ लग्न
यहाँ होइन, यहाँनिर हो नि त होइन। यहाँनिर के के पाउँदो रहेछ खाना भनेपछि यहाँ माथिदेखि हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ।
उयो के हो? के को हो
कुन चाहिँ
उयो?
न्युयोर्क रिप्स भन्ने
रिप्स
फ्यामिली जम्बो प्लाटर रहेछ त्यो।
के को भनेको? प्लाटर त प्लाटर हो, के को?
अब यसो हेर्दाखेरि त सुँगुर जस्तो पनि छ होइन, बिफ जस्तो पनि छ।
सुँगुर पर्छ नि।
त्यहीँभित्र गएपछि थाहा हुन्छ मागेपछि। ल ओके, एकछिनमा आउने होइन हामी यहाँ, ल जाउँ। ओके, यतापट्टि चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ आज अलिकति छिटै आएको नि त, 2 बज्नुभन्दा अगाडि। 2 बजेसम्म चाहिँ यहाँनिर चाहिँ सबै प्रेयरतिरै हुन्छन् होइन, मस्जिदतिर। अनि त्यसपछि त्योभन्दा अलिकति अगाडि आएर अनि बेलैमा पार्किङ चाहिँ पाइयो मजाले। अब हामी यहाँबाट इन हुन्छौँ। बेकरी आइटमहरू छ, अनि त्यसपछि यहाँनिर फुटवेयरहरू छ, जुत्ताहरू राम्रो राम्रो पाउँछ यहाँ। अनि निकै एक्सपेन्सिभ पनि छ यहाँनिर चाहिँ। प्रायः जसो हामी यहीँ किन्छौँ भनौँ न होइन। यहाँबाट 2-3 जोड जस्तो त किनिसकेँ मैले।
अनि यहाँ चाहिँ यो चाहिँ डायमन्ड डिप, यहाँ चाहिँ डायमन्ड अनि त्यसपछि प्लाटिनम माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, डायमन्ड र प्लाटिनमहरू चाहिँ यहाँ पाइन्छ। ए हेर्नुहोस् त, तपाईँहरूलाई म हिरा देखाउन गइरहेको छु है। ल हेर्नुहोस्, यो चाहिँ डायमन्डका आइटमहरू हुन्। यतापट्टि प्लाटिनमको आइटम पनि छ यहाँ। यो चाहिँ रोलेक्स घडीको पसल हो। यहाँ एकदमै एक्सपेन्सिभ घडीहरू पाइन्छ। ए यहाँ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले परिपरिका घडीहरू, एकदमै एक्सपेन्सिभ घडीहरू पाउँछ यहाँ। यो चाहिँ गादोङ मल हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, विशाल छ। अनि यो चाहिँ यहाँ मुनिबाटको सानी गइसक्यो माथि। यो चाहिँ हामी अहिले टपमा जाँदैछौँ नि त, टपमा जाँदैछौँ। अनि त्यसपछि टपबाट देखिने मलको सिन चाहिँ यस्तो छ साथीहरू, सर आइपुग्यो। अब यहाँ रेस्टुरेन्टहरू छ, रेस्टुरेन्टहरू अहिले चाहिँ खाली छ, भरे बेलुका चाहिँ यहाँ फेरि बस्ने ठाउँ पनि पाइँदैन होइन सानी?
हो,
कति भिड हुन्छ नि,
अलिक टाइम भएको छैन क्या पनि।
अहिले टाइम भएको छैन नि त, त्यही भएर। सानी आज चाहिँ हामी चन्डु मन्डु भएर आएको होइन, दुवैजना टप जिन्स लगाएर होइन, कस्तो लागिरहेछ? रमाइलो भइरहेछ?
खतरा रमाइलो
हिजोको घुमाइ चाहिँ खतरा भएको थियो क्यारे होइन, भिडियो बनाउनु पनि पाइएन, पानीले चुटेर चुटेर है साथीहरू, यस्तो पानीले छुट्यो कि आमामा हामी करिब करिब 100 किलोभन्दा पर गइसकेको थियौँ नि त होइन सानी, 100 किलोमिटरभन्दा नि पर गइसकेको थियौँ। अनि त्यसपछि पानी यस्तो पऱ्यो कि त्योभन्दा अगाडि जाने चाहिँ आँटै भएन भनौँ न होइन, अब मन भएन के भन्नु, आँटै भएन, त्यत्रो ठुलो पानी पऱ्यो नि त होइन। अनि त्यसपछि चाहिँ रिस्क लिनु हुँदैन अब त्यस्तो जङ्गलको एरियामा फेरि भनेर चाहिँ हामी चाहिँ फेरि त्यहाँबाट चाहिँ फर्केर आयौँ। भिडियो पनि बनाउनु पाएनौँ हिजो, त्यही भएर आज चाहिँ हामी फेरि अब आज चाहिँ बाहिर जङ्गलतिर होइन, आज चाहिँ सहरतिर छिरौँ है अब भनेर साथीहरूलाई पनि ब्रुनाईको मलतिर चाहिँ भिजिट गराउँ नि त भनेर चाहिँ हामी दुईले सल्लाह गरेर आज चाहिँ आएको होइन त सानी?
हो।
सानी बोल्दैन नि त त्यति होइन, तपाईँहरूलाई थाहा छ है मेरो साथीहरूलाई। हस् त अन्तिम समय हेर्नुहोस् ल, तपाईँहरूलाई अझै यो मलदेखि निस्केर अर्को मलमा पनि लान्छौँ हामी आज चाहिँ है त। यतातिर चाहिँ मान्छेहरू रहेछ जे होस्। त्यो तारिक खान्छौ कि तिमी? यहाँ पनि पाउँछ नि त त्यो तारिक त।
त्यो तारिक पाएर भएन, त्यो अर्को चोप्ने कुरा छैन होला नि त।
यहाँ त चोप्ने कुरा त छैन। चाकै कोसौँ भनेको चाकै कोसौँ त छैन होला यहाँ।
आउनु त हेर्दै जाऊँ त एकचोटि, यहाँ खाएको देख्छ नि त मान्छेले।
चाकै कोसौँ चाहिँ छैन होला यहाँ। तर अब यहाँको फेमस के के पाउँछ भनेर यसो हेर्दाखेरि
त्यही भित्तामा मी मात्रै हुँदो रहेछ यहाँ त। अनि
जलजालीसँग चिकन राइसको पाउँछ यहाँ। यहाँ नासी लेमाक, अनि त्यसपछि रेस्टुरेन्ट पानी, अर्को के हो यो स्नरी युनिभर्सिटी छैन यार।
मी मात्रै रहेछ, सी फुड पनि रहेछ बेबी, यहाँ रहेछ। यहाँ हेरौँ त मेन्यु, यहाँ
यहाँनिर रेस्टुरेन्ट विरो खाना। ओके, यहाँनिर के के छ? यहाँ छ मेन्यु चाहिँ, यहाँबाट चुज गर्न सकिन्छ के के खान मन लाग्छ त्यो सबै चुज गर्न सकिन्छ यहाँबाट। यो चाहिँ मोबाइल मर्मत केन्द्रहरू हो साथीहरू। यहाँबाट हेर्नुहोस् त कस्तो दामी देखिन्छ माथि टपबाट यो मलको सिन है। ल हेर्नुहोस्, अहिले चाहिँ खासै मेला लागेको छैन नि त साथीहरू। मेला लागेको बेला त यहाँनिर यस्तो उद्यम हुन्छ नि फेरि हो। यो चाहिँ यहाँ चाहिँ यो फेरि फिल्म हल हो, फिल्म हलको टिकट काउन्टर हो यो चाहिँ। यहाँनिर चाहिँ टिकट काट्ने अनि त्यसपछि फिल्म हेर्न जाने हो। अहिले चाहिँ यो फिल्म चलिरहेको छ यहाँनिर, बल्ली अवतार।
अनि त्यसपछि यो विक यतापट्टिबाट चाहिँ फेरि कफीहरू खाजाहरू लिन सकिन्छ यो काउन्टरबाट। यो चाहिँ इन्ट्रान्स डोर हो सिनेमा हलतिर जानको लागि। लेडिज आइटम, जुत्ता चप्पलहरू। यो चाहिँ यो बिल्डिङको बरन्डामा राखेको पसलहरू हो साथीहरू। यहाँनिर पनि छ सिल्भरको आइटमहरू, यो चाँदीको। अनि त्यसपछि यहाँ गोल्ड आइटमहरू छ, सुनको आइटमहरू पनि छ। यो चाहिँ अब हामी क्युलबको बिल्डिङमा आयौँ साथीहरू। अहिले यहाँ चाहिँ सुँगुरको मासु पाउने ठाउँ है। यो चाहिँ चिनाको पसल हो। यहाँ छिर्दैछौँ हामी। सानीले के हेर्दैछ? के हेरेको सानी?
हजुर
के हेरेको?
खै के हेर्नु हेर्नु जेसुकै हेर्छु म त।
सुँगुरको मासु लाने हो?
अब हेर्दै जाउँ, कान पुच्छर भाइ पनि लाने।
यहाँ हेरौँ त के के छ। खै यहाँ त माछा पो छ त, माछाहरू छ। यहाँनिर सुँगुरको मासुहरू छ। ए के हो यो? यो चाहिँ सुँगुरको मासु होइन क्या हो?
यो त ऊ होला नि,
ए
ल्याम्प होला। यो के हो?
सुँगुरको मासु पाउने ठाउँमा चाहिँ यस्तोहरू हुन्छ है साथीहरू। सुँगुरहरू हेर्नु त यहाँ कस्तो कस्तो सुँगुरहरू छ, खतरा खतरा सुँगुरहरू। अनि त्यसपछि चाहिँ तिनलाई काटेर तयार पारेको मासुहरू चाहिँ यहाँ छ। यो चाहिँ खुट्टाहरू हो। अनि त्यसपछि यहाँनिर चाहिँ बेली छ। अनि यहाँ सुँगुरको कान, के के खान्छु भन्छ त्यही त्यही पाउँछ जे होस् यहाँ चाहिँ। सुँगुरको आन्द्राहरू छ। अनि त्यसपछि कलेजो हो होइन, जे जे खान्छु भन्छ त्यही त्यही पाउँछ यहाँ चाहिँ। यो चाहिँ क्युलब मलको इन्ट्रान्स डोरबाट म भित्र छिरेको छु। यो साइडमा चाहिँ बेकरीहरू छ, बेकरी आइटमहरू। अनि त्यस्तै गरेर चिकन रोस्टहरू पनि छ। यो चाहिँ ग्रोसरी एरिया हो साथीहरू। म यहाँ भित्र जान्छु। चाहिँ ग्रोसरी एरियामा इन्टर गरेँ म, फ्रुट सेक्सन। त्यसपछि यहाँ सानी कता छ? सानी के हेर्दैछौ?
म तपाईँलाई खोजेको क्या, माथि पो गएँ कि भनेर मैले माथि जान आँटेको नि, फेरि तपाईँलाई खोजेको, देख्नु भएन क्या हो छिरेको भनेर।
ए ल हिँड, ओके ल हिँड। बुकेटहरू छ यहाँ चाहिँ। अनि त्यसपछि यहाँनिर सबै फ्रुटहरू, अनि त्यसपछि भेजिटेबलहरूको सेक्सन हो यो। यी सानी सलाद लाने भनेको होइन,
अँ लाने हो।
फ्रेस फ्रेस आइरहेछ होइन।
अँ
यो चाहिँ एकदम राम्रो सलाद हो नि त है। ओके बोका। यो चाहिँ यहाँको मिट सेक्सन, मासुहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पनि मासु, कुखुराको मासु, अनि त्यसपछि माछाहरू पाउन सकिन्छ यहाँ।
के को हो यो फेरि?
यहाँ चाहिँ माछा, यो कुन माछा हो? फ्रेस तेलेपिया मेरा भनेको चाहिँ यो चाहिँ तेलेपिया रातो माछा हो।
यो के भन्छ, हामीले उताबाट ल्याउँछ नि।
यो चाहिँ केजीको 10 रुपियाँ रहेछ यो, $10। अनि यहाँनिर पुरा काटियोहरू पिस पिस बनाएर राखेको छ मजाले होइन।
कस्तो सजिलो है अहिले त, मजाले।
यो चाहिँ सालमन फिस, सालमन फिसको चाहिँ एउटा टाउकोलाई मात्रै $8 पर्छ साथीहरू। निकै महँगो छ यो चाहिँ, खानलाई पनि एकदम स्वादिष्ट मिठो छ। यहाँ पनि माछा।
किचन आइटमहरू यहाँनिर प्रशस्त मात्रामा पाइन्छ। के के चाहिन्छ तपाईँहरूलाई मजाले लिन सक्नुहुन्छ। हामीले त अहिले यहाँको चाहिँ लिने प्लान छैन होइन सानी? के लानु छ यहाँको केही
छैन, त्यस्तो केही लाने छैन अहिले त।
छैन? हो ओके। अनि किन हेरेको त?
हेर्दा त के हुन्छ त, नलाँदा नि हेर्दा त पाइन्छ नि।
नलाने ए हो, लानै पर्छ भने छैन नि त होइन?
हेर्नै नपाउने भन्ने थिएन त। तर यस्तो चाहिँ लान्छु म फुटुवाहरू चाहिँ।
खोइ नलाने भनेको फेरि त्यो लाने भएछ नि।
यो लाने, यो राम्रो लाग्यो क्या मलाई त।
देखो त राम्रो छ खै। ओके, छवटा 6 पिस कसरी हो? अहिले हामीले किनेको ए यो होइन।
$2 भन्दा नि हुन्छ, 190।
ओके, यो चाहिँ 190 को अहिले भर्खरै हामीले किनेको बाउल चाहिँ होइन। ओके जाउँ ल, म यो साग बोक्छु।
ऊ साग बोक्नु। अब निस्कौँ ल, खुट्टा दुख।
ओके, यहाँको एउटा सुपर फेसिलिटी चाहिँ के छ भने यहाँ 6वटा पिसभन्दा कम भएछ सामान छ भने चाहिँ यहाँ आएर एकदमै थोरै क्यु हुन्छ नि त, अनि छिटोभन्दा छिटो सर्भिस लिन सकिन्छ, यहाँबाट पेमेन्ट गरेर निस्किन सकिन्छ।